नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सुदूरपश्चिमाञ्चल बझाङ चैनपुरमा रहेको एउटा बस्तीमा वादी समुदायका मानिसहरू पीडापूर्ण दैनिकी बिताइरहेबारे आजभन्दा झन्डै 2 महिना अघि हामीले पावर न्युज प्रसारण गरेका थियौँ, जसमा वादी समुदायका सबै मानिसहरू जीवनको आधारभूत आवश्यकता घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्य सेवाबाट निकै टाढा रहेका यथार्थ प्रस्तुत थियो। चैनपुर भित्रको त्यो बस्तीलाई त्यहाँको समाज र यो देशले नै अस्वीकार गरिरहेको जस्तो त्यस यथार्थमा वादी समुदायका मानिसहरूले भनेका थिए, भोक लाग्छ खान पाऊँ, निन्द्रा लाग्छ ओभानोमा सुत्न पाऊँ, बिरामी पर्दा उपचार पाऊँ र कलिला नानी बाबुहरूलाई पढाउन पाऊँ। उनीहरूले जीवनको आधारभूत आवश्यकता धेर केही पनि खोजेका थिएनन्। जब पावर न्युज तिनको आवाजमा आधारित भएर प्रसारित भयो, त्यसपछि तिनका सारा दुःख समाप्त हुने गरी त केही गर्न सकिएको छैन, तर तिनले यो बर्खा मासमा रातभर झरीमा भिज्न नपर्ने र ओभानोमा सुत्न पाउने गरी समुदायकै घरहरूमा हामीले छानो पुर्याइदिएका छौँ र यति बेला उनीहरू छानो भएको घरमा बसोबास गर्न पाएका छन्। सामान्य सहयोगले पनि तिनको मुहारमा उज्यालो देखिएकामा हामीलाई खुसी लागेको छ र आजको पावर न्युज यसैबारे छ। यो बझाङ सदरमुकाम चैनपुरको दृश्य हो। झन्डै 2 महिना अघि हामीले यो चैनपुर भित्रको एउटा बस्ती, यहाँको वडा नम्बर 1 मा रहेको वादी समुदायको कथा देखाएका थियौँ पावर न्युजमा।
कठैदैन दुई वारी के दुई पारी के दुई जानी दरिनागे। कठैदैन आइजाइ काल लैजाइ पन डरी छैन मरिनागे। कठैदैन आइजाइ काल लैजाइ पन डरी छैन मरिनागे।
वर्षौं वर्षदेखि अभाव गरिबीसँग लड्दै आएका यहाँको वादी समुदायका मानिसहरूको जीवन कथा र दैनिकी प्रस्तुत गरेका थियौँ हामीले र उनीहरूले आफ्नो जीवनमा आइपरेको पीडा सुनाएका थिए। यसरी
हाम्रो केही न केही वादी समुदायको उचित गर्नु पर्यो, वादी समुदायको हिसाब गर्नु पर्यो। म भन्न चाहन्छु कि हामी वादी समुदाय कस्ता छौँ, गरिब हालत, हामीलाई आपतको कुरा छ, वादी समुदायलाई आपतको कुरा छ। गाँस बास कबास पढाइ लेखाइ धेरैको यस्ता यस्ता कुराहरू हामीले त्यसैले भन्यौँ नि हामीले यौन व्यवहार गरेर खानुपर्ने कुरा पनि त्यहीँबाट निस्केको छ। खानुपर्ने अवस्था आइसकेको छ। अब यौन व्यवहार गरेर खानु पर्यो, केही छैन, काम रोजगार छैन, त्यो सरकारले दिएन भने के गरेर खाने?
हेर्नुहोस् त, यो घरहरू यसरी भत्किया छन्। समस्या एउटा टोयलेट नबनाउने ठाउँ छैन हाम्रो। बादीहरूलाई बजेट दियो भन्ने खोइ त्यो बजेट कहाँ?
एउटा घरमा तीन परिवार, जेठी बौरानी, जेठी बौरानी त थाहा होला हजुरलाई होइन। अब सब एकाइमा घुजमुजान्त भएर सोध्छौँ त खुला राम्रो भएन, एक मौला खुला हुनु त कस्तो राम्रो, एउटै घरमा दुईवटा परिवार तिनवटा परिवार भएन कस्तो होला त। हामीलाई त्यो पनि हामीलाई समस्या छ। लाउँ भने राम्रो छैन, खाउँ भने राम्रो घाँस छैन, बालबच्चा भोगै भोगै हामीलाई जसरी पनि अब कास्टिक खाएर पनि बसेका छौँ।
तपाईँ कति वर्षको हुनुभयो?
मलाई हजुर 50 वर्ष पुग्यो।
बनाउँछु भन्छन्, यताउति गर्छन्, नामा बबली गर्छन्, फुटा लिन्छन्, टाँसेर लिन्छन्, नागरिकताको फोटोकपी लिन्छन्, केही भाङ्गु पनि लागेको छैन अहिलेसम्म। हेर्नुहोस् न, यो हाम्रो यो हेर्दा यस्तै छ।
हामीलाई पैसा, अब पैसा दिनुभन्दा पनि म के भन्न चाहन्छु भनेपछि हाम्रा घर बनाइदिने बस,
छोराछोरीको पढाइ लेखाइ, घाँसपास कपासको लागि हाम्रो व्यवस्था भयो भने हो।
अनि छोराछोरीको पढाइ लेखाइ बनाइदिने भने त्यो व्यवस्था गऱ्यो भने हामीले एकदम सुविस्ता हुन्छ।
केही न केही हाम्रो घर धुरी भइदियो भने हामी पनि केही न केही आफ्नो आफ्नो केही रोजगारहरू हामी पनि खाने हो।
एक कवि छेउ
घाँस, बाँस र कपासका लागि याचनारत उनीहरूको यो पीडा जति दयनीय थियो, त्यसभन्दा बढी उनीहरूलाई यहाँको समाजले गरेको हेलो होचो दुखेको थियो।
हामीले आफ्नो छोरी बहिनी यसरी खायौँ, यस्तो गऱ्यौँ, अर्काको घुसेटेर खायौँ, यस्तो अर्काको ओरेर खायौँ, छोरी बहिनीलाई ओरेर पेसाब राम्रो दृष्टि भए पनि नराम्रो दृष्टि हेर्छन्, राम्रो दृष्टि भए पनि नराम्रो दृष्टि हेर्छन्। हामीलाई हेला मानेर टेला मानेर हामीलाई बद्यानी त हो, कहीँ काम गर्न मागेर खान जाउँ भने हामीले गाउँमा जाउँ भने ए सरकारले तिमीलाई पैसा दिएको छ, तिमीलाई यसरी दिएको छ, काम दिएको छ, काम गरेर हात खुट्टा भाँच्छु भन्न लाग्यो। हामीलाई पहिला हाम्रो जमानामा के थियो भने माटाका हन्डी बनाउँथ्यौँ, सुल्पा बनाउँथ्यौँ, तमाक खाने। हामीलाई चुरोट छनाइ छ, बिडी छ, प्लास्टिकको घडा छ, जर्किन छ, ती पनि चाहिएन भनेर हामीलाई हटायो। त्यहीमा पनि हामीले कम भएर खानु बाध्यले हाम्रो बालबच्चा भोग भोगै हिँड्यो, हामी पनि भोग भोगै हिँड्यौँ। एक छाक खाएर 10 दिन 10 दिन भोगाएर एक छाक खाएको हजुर हामीले।
अब पुग्न त के पुग्नु, अब त्यही पनि पुगाउनु पर्यो। एक छाक खाएर एक छाक भोगाएर अब लुगा कपडा किन्न सकिँदैन, सस्ता सस्ता लुगा किन्नै पर्यो। अब समस्या त फेरि घर त्यहाँ घर बस्नलाई राम्रो घरै छैन। अनि केटाकेटी अब ठुल्ठुलो भइसक्यो, अब पढाइ पनि सकिन्न, अब बस्ने ठाउँ पनि छैन त, त्यही त समस्या त हो।
पावर न्युज मार्फत हामीले यो तथ्य प्रस्तुत गरेपछि केही सहयोगी हातहरू उनीहरूका लागि सहयोग गर्न तयार भएका थिए। बस्ने बास नै नभएको यो बस्तीको पीडा सुनेर र देखेर यिनका लागि सहयोग स्वरूप कम्तीमा छानोविहीन घरहरूलाई छानो हाल्ने प्रयास हामीले गरेका हौँ। यसका लागि तयार भए समाजसेवी शक्ति शमशेर जबरा र अमेरिकामा बस्दै आएका समाजसेवी देव बास्तोला। उनीहरूले 60-60 हजार रुपियाँ सहयोग गरेसँगै सङ्कलित 1,20,000 रुपियाँमा जस्ता पाता किनेर उनीहरूको छानो छाउने यो सामाजिक कार्यमा अग्रसर भयो ल्यानकाउ नेपाल, जो दलित समुदायको क्षेत्रमा सक्रिय छ। त्यसपछि ल्यानकाउ नेपालका राजेश बागचन्द र रमेश गौतम यो सहयोग रकम लिएर बझाङको वादी बस्तीमा छानो छाउन त्यसतर्फ लागेका थिए। जब उनीहरू जस्ता पाता बोकेर यो बस्तीमा पुगे, यहाँको यो समुदायको मुहारमा खुसी छचल्किएको थियो। न्यूनतम बाँच्ने आधार पनि नभएर खुल्ला आकाश मुनतिर दयनीय दैनिकी चलाइरहेका वादी समुदायका मानिसहरू छानोविहीन घरमा पीडापूर्वक दैनिकी चलाइरहेकामा न्युज 24 टेलिभिजनको संयोजन बीच उनीहरूले आफ्नो घरमा छानो पाएका हुन्। र यो त्यही दृश्य हो जहाँ ल्यानकाउ नेपालका राजेश बागचन्द र रमेश गौतम खटिएर छानो हाल्न तल्लीन छन्। यसपछि बझाङ चैनपुरको यो वादी समुदायका मानिसहरूको मुहारमा केही भए पनि खुसी छचल्किएको देखियो। वर्षायाम सुरु हुनासाथ कहाँ गएर बस्ने र कसरी रात कटाउने भन्ने चिन्ताले पिरोलिएका उनीहरूका लागि यति नै सहयोग पनि विशाल भएको उनीहरूले सुनाए।